बाबर आजामले 2 वर्षपछि शतक पूरा गरेसँगै श्रीलङ्कासँगको एक दिवसीय श्रृङ्खला पाकिस्तानले जितेको छ। पाकिस्तानको रावलपिण्डीमा भएको 3 मध्ये दोस्रो एक दिवसीय खेलमा पाकिस्तानले श्रीलङ्कालाई 8 विकेटले हराएर एक खेल बाँकी छँदै श्रीलङ्का जितेको हो। श्रीलङ्काले दिएको 289 रनको लक्ष्य पाकिस्तानले 2 विकेटको क्षतिमा 68.2 ओभरमा पूरा गरेको हो। पाकिस्तानका लागि बाबर आजामले अभिजित 102 रन बनाए। उनले 119 बलमा 8 चौका प्रहार गरे। त्यस्तै फखर जमानले 78, मोहम्मद रिजवानले 51 र सैम आयुबले 33 रन बनाए। श्रीलङ्काका लागि दुवै विकेट दुष्मन्था चमेरालाई लिए। यसअघि ब्याटिङ गरेको श्रीलङ्काले 8 विकेटको क्षतिमा 288 रन बनायो। श्रीलङ्काका लागि जनित लियानागेले 54, कमिन्डु मेन्डेसले 44, सुदिरा समीरा विक्रमाले 42 र वानिन्दु हसरङ्गाले 37 रन बनाए। पाकिस्तानका हरिस रौफ र अब्रार अहमदले 3-3 तथा मोहम्मद वासिमले 1 विकेट लिए। यो नतिजासँगै पहिलो खेल जितेको पाकिस्तानले श्रीलङ्का 2-0 हात पारेको हो। तेस्रो तथा अन्तिम खेल आइतबार रावलपिण्डीमा हुनेछ।